शर्मा पौडेल।
सम्माननीय सभामुख महोदय, हालैको अविरल वर्षाका कारण पहाडी जिल्लाहरूमा बाढी पहिरो साथै तराईका जिल्लाहरू सबैजसो जिल्लाहरूमा डुबान तथा कटानका कारण धेरै धनजनको क्षति हुनुका साथै भौतिक पूर्वाधारहरूमा ठुलो क्षति भएको छ। यो भौतिक क्षतिले गर्दा आज हालसम्म सयौँजनाको मृत्यु अथवा 25 जना घाइते र 38 जना बेपत्ता अझै छन्। त्यसै हुँदा सरकारले राहत उद्धार र औषध उपचारको व्यवस्था एकदमै द्रुत गतिमा गरोस् र बिग्रेका सडक पुलहरू यिनीहरूलाई निर्माण गर्न सक्रियता साथ अगाडि बढाओस्। साथै डाक्टर गोविन्द केसीको अनसन 23 दिन पुगिसक्यो र अस्थायी शिक्षकहरूको अनसन पनि जारी छ। यी सही मागहरूलाई सम्बोधन गरेर सरकारले कमसेकम माग पुरा गर्नेतर्फ र उहाँहरूको जीवन रक्षाका लागि सक्रियतापूर्वक अगाडि बढोस्। म सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी मृतकको लाई हार्दिक श्रद्धाञ्जली, घाइतेलाई स्वास्थ्य शीघ्र लाभको कामना र बेपत्ता परिवारको खोजबिन गर्नका लागि म सरकारसँग आग्रह गर्दछु। धन्यवाद।